यसरी गरेर ड्याङ पैसा दिएर सुरुवात अब। ल श्रम शक्ति है। पसाम्पाङज्यू के गर्ने हो यहाँ? हेलो एभ्रिवान एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला ल। अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अनि अहिले चाहिँ म ठ्याक्क मेरो कोठाको रुममाथि छु के ठ्याक्कै है। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पछाडि, यो पछाडि देख्नुभएको चाहिँ मेरो लगभग 10देखिको ब्याचलर लाइफसम्मको कलेक्सनहरू छ कि यहाँ बुकहरू यताउता। अनि त्यही हो, अहिले चाहिँ म अब यता बारीतिर गइदिनु लागेको हो वास्तवमा भन्ने हो भने है, मकै गोड्नलाई के अब, किनकि हर्क साम्पाङले उहाँ सुनसरी क्षेत्र नम्बर 1मा जित्नु भइसक्यो नि त। अनि उहाँ जित्नुभएको प्रभाव यहाँ देखिरहेको छ कि है, यहाँ चितवनसम्म देखिरहेको छ कि। अब अलिपछि म त्यहाँ गएर देखाउने छु है कस्तो प्रभाव परेछ भनेर। अनि त्यही हो, अहिले चाहिँ म यहाँ छु। अब प्यान्ट साइड लगाइदिन्छु भन्छ फेरि यहाँ। अब भनौँ न मेरो कपडाहरू चाहिँ मैले यसरी राख्ने गर्छु कि यहाँ, किनकि मलाई छिटो सजिलो हुन्छ नि त कपडा निकाल्न, त्यही भएर मैले यहाँ यस्तै छोपेर राख्छु कि खाटमै हो कि राखिदिने। अब म चाहिँ यो लाउँछु अनि यो लाउँछु, चल्दिन्छु बारीमा है। अब बिहानै जाने भन्दै थियो, के गर्ने अब नेपाली हो म त ढिलो उठिहाल्छु क्या। अब बिहानै जाने भन्दै थियो हुनुहुन्थ्यो है त्यहाँ अब बारीमा, अरू जानुभएपछि म मात्र नगएको क्या, अब जान्छु बल्ल।
लास्टै बिजोग छ मैले, यता त नफर्काउ ल। यता तरिकाले नि युट्युबमा आउँछ।
केही हुँदैन हौ। तपाईँहरूको त के भयो त आन्टी? अनि यता त गोडिसक्यो, फेरि पलाउँदै गइसक्यो त। अनि
अनि त्यही भएर नगर्ने भने मैले उ गरेको के झार बढी आयो भनेर कुटेले बसेर उ गरेको। भनेको फेरि आउँदो रहेछ जोरो जोरो।
अस्ति खनेको हिजो भर्खर आयो त अनि। यस्तो छ।
आएछ नि 2 दिनमै फर्केर आयो।
अब मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि हर्क साम्पाङ उहाँ सुनसरी क्षेत्र नम्बर 1मा जितेको प्रभाव यहाँ देखिरहेको छ हेर्नु न। अब यस्तो कुटो कोदालो यहाँ खन्नु पऱ्यो क्या, चितवनमा कति प्रभाव पाऱ्यो हेर्नु त। त्यही भएर श्रम शक्तिलाई जिताउनु पर्छ कि अझ देशलाई यस्तै कुटो चलाउनु पर्छ सिकाउनु पऱ्यो नि त अझै।
को उठ्यो नि हाम्रोतिरबाट श्रम संस्कृतिमा
खै को उठेको थियो आन्टी, मलाई पनि थाहा भएन, त्यही नथाहा भएर त यहाँ यस्तो भयो त। ल ल आन्टी,
सम्म आउँदैन त्यस्तो।
पैसा दिएर सुरुवात अब। ल श्रम शक्ति है, श्रम शक्तिको ज्याला हो अरे चाहिँ। बारीमा काम गर्दैछु म, यी देख्न सक्नुहुन्छ कुटो लिएर बारीमा काम, ब्रदरसँग बारीमा काम। ल गोड्दिउँ त, नगोड गोड के भन्छ हर्क साम्पाङज्यू, के गर्ने हो यहाँ? जय हर्क साम्पाङ भन्दै खन्नु पऱ्यो यहाँ। श्रम शक्ति हेर्न आउनु पऱ्यो हर्क साम्पाङज्यू। मेरो दाइले काम गर्दैछ यहाँ। अब त्यही हो अब्बु भाइ, तेरो हजुरआमा चाहिँ भर्खर यहाँ आउनु भएको थियो है। अब यसो गऱ्यो कि कुकुर हरायो है। अब त्यो अब्बु भाइ तेरो त्यो छिमेकीहरूलाई भन्दै कि मिदी भाइहरूलाई ठ्याक्क कुकुर खोज्न चाहिँ जानु पऱ्यो अरे तेरो घरको यहाँसम्म आउनुभएको थियो तेरो हजुरआमा कुकुर खोज्दै, खोज्न जानु परेन मोरो उहाँ जागिर छोड्दै कि त्यो भित्रको भित्री टोलमा कुकुर खोज्न जा छिटो। यो भ्लग हेरेपछि चाहिँ कुकुर खोज्न जानुपर्छ अब्बु भाइ। ठ्याक्क घर शून्य शून्य भएको अरे यहाँ, कस्तो हजुरआमाले गुनासो पोखेर जानुभयो, नातिहरूभन्दा नि इम्पोर्टेन्ट त कुकुर पो छ अरे भन्नुभयो। अनि भर्खर अनि यहाँ अघि मैले भिडियो नबनाएको, अहिले चाहिँ बल्ल बनाइदिएको है फेरि। बुझिस् नि अब्बु भाइ, ट्याक्क जाने कुकुर खोज्ने अब गाउँभरि त्यो तास खेल्न छोड्दै त्यहाँ फेरि मिदी भाइहरू होला। ल यो भन्न चाहेँ त अब्बु भाइ मैले अहिले। अनि हामी त्यहाँ काम गरिरहेको अवस्था वास्तवमा भन्ने हो भने हाम्रो मम्मीले चाहिँ त्यहाँ ठ्याक्क किरा राख्या हो, यस्तो छ है। अब यहाँ फेरि अब हामीलाई अलिकति गाह्रो पनि परिसक्यो, श्रम शक्ति नआएको अवस्था छ है यत्रो काम गर्दा पनि अझै। हर्क साम्पाङज्यू तपाईँ कहाँ हुनुहुन्छ? अब धरान सुनसरी कता कता पुग्नु भइसक्यो। अब चितवन क्षेत्र नम्बर 3 भुवन बस्ती भरतपुर 18मा पनि आइदिनु पऱ्यो कि, यहाँ पनि हल्का श्रम शक्तिको कार्यक्रमहरू देखाइदिनु पऱ्यो। यता बारीमा नदेखाए नि होइन, यता हाम्रो गाउँघरतिरको बाटोतिर चाहिँ देखाइदिनु पऱ्यो कि। अलिकति बाटो भनौँ न काहीँ काहीँ बनेको छ, काहीँ काहीँ चाहिँ बनेकै छैन कि भनौँ न। अब काहीँ चाहिँ 300-400 मिटर बनेछ गाउँको बिचमा होइन, त्यतिको लथालिङ्ग छ है। अब कुनै चाहिँ 300-400 मिटर बन्न मात्र बाँकी छ, त्यही पनि लथालिङ्ग छ है। अब यस्तो अवस्था छ कि श्रम शक्ति आउनु पर्छ छिटो। यता हाम्रो बारीमा त मलाई लास्ट चलाइसक्यो। हर्क साम्पाङज्यूलाई यताबाट उठ्नुपर्ने थियो कि हर्क साम्पाङज्यू तपाईँ उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट उठ्नु भएर तनाव भयो नि हामीलाई यहाँ। यस्तो कुटो कोदालो खेलाएर बस्नु पऱ्यो अहिले हामी यहाँ। तपाईँ आउनु भए त सजिलो हुन्थ्यो नि।
यहाँ 3 जनाको ठाउँमा अहिले 12 जना हुन्थ्यो कि श्रम शक्ति गर्ने मान्छे, बल्ल रमाइलो हुन्थ्यो। गाह्रो छ, गाह्रो गाह्रो, श्रम शक्ति बिना गाह्रो छ बारीमा। आहा, पढाइकै गाह्रो पढाइकै। म आन्टीको बारीमा पनि श्रम शक्तिको आवश्यकता परेको देखेँ। हाम्रोमा त 3 जना ठिकै छौँ, आन्टीहरूको जम्मा 2 जना रहेछ। ओहो, यहाँ अङ्कल त झन् एक्लै रहेछ, श्रम शक्ति त यहाँ धेरै चाहिएको रहेछ, मलाई थाहा भयो। अब अङ्कल एक्लै पर्नुभयो। अब हाम्रो मामाहरूको है खोर बन्न लाग्यो त्यहाँ चाहिँ। अहिले एकछिनपछि म त्यहीँ जानेछु अब, किनकि मामा अध्यक्ष हो नि त हाम्रो, मतलब कि अलि छुट्टै अध्यक्ष हो कि। अहिले पछि त्यहीँ गएर भन्नु चाहिँ कस्तो अध्यक्ष भनेर। अनि बुङ्गुर फार्म बनाउनु लाउनु भएको क्या है, अब बुङ्गुर फार्मको अध्यक्ष भन्नुपर्छ अहिले चाहिँ। अब हेरौँ त्यहीँ गएर अनि म देखाउने छु के कस्तो हुन्छ भनेर है त। आजको भ्लग चाहिँ मेरो स्पेसल सब बारीको हो कि, श्रम शक्ति, श्रम शक्ति है, श्रम शक्ति। ए श्रम शक्तिले गर्नु पऱ्यो। श्रम शक्ति त यहाँ पनि देखिन पाउँछ कि के हो भनेको। ओहो, आफ्नो बारी मात्र होइन अरूको बारी पनि त्यस्तै छ क्या। धन्न यसपालि त अहिले भनौँ न हाम्रोमा चाहिँ खासै झार आएको छैन है। यो चाहिँ हाम्रो कसको मलाई पनि थाहा भएन, उतापट्टिको चाहिँ हाम्रो दिनेश सरको है। ओहो दामी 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 छ, दामी दामी। यहाँ हेर्न पुत्लै पुत्ला पुत्लै पुत्ला छ क्या। यो भनेको चाहिँ वास्तवमा चराचुरुङ्गीहरूबाट बचाउनको लागि गरेको जस्तो लागेको थियो होइन। अब आउँदैन चराचुरुङ्गीहरू।
कपमा चिया धुवामा तिमी शब्दहरू लेख्छु।
यता चाहिँ खेती है, बोडीसोडी लगाएको छ यता चाहिँ। अब त्यही हो, के के हो, के के खेती छ। अब चाहिँ मकै खेती गरेछ मैले। श्रम शक्ति आवश्यकता परेछ, मैले भनेको छु है। अर्को साम्पाङज्यू पठाइदिनुहोस्, कुलमान घिसिङज्यूले त आहा लाइन काटिदिनुहुन्छ जस्तो छ, फेरि हार्नु भइसक्यो। लाइन चाहिँ काट्नु भएन, गर्मी बढेको छ है। अब मकैको सिजन हो, मकैको सिजनमा अब झन् अति गर्मी बढ्छ क्या मकै रोप्नु यत्तिकै। अब मकै रोप्नु भनेको चाहिँ गर्मी बढ्नु भने जस्तै हो क्या अब चितवनमा है। अब उतातिर के छ है, अब त्यो चाहिँ आफ्नो ठाउँ अनुसार भनिदिनु होला कमेन्टमा। अहिले चाहिँ म यति नै भन्न चाहेँ, अरू चाहिँ अहिले पछि भनौँ है त। Just stay connected. जय श्रम शक्ति। अहिले चाहिँ मलाई आफ्नो कला देखाउन गइरहेको छु। अब जय माटो, जय श्रम शक्ति, जय अर्को सम्पाङ भनेर यसरी गरेर ड्याङ हान्नुपर्ने भएको छ यहाँ बारीमा पनि।
घुरान चाहिँ माथि नराख्नु
टेन्सन भइसक्यो। हजुर हजुर,
तल घुरान चाहिँ त्यहाँ मोबाइलभन्दा उतापट्टि राख्नुहोस् न।
ए ल ल ल, कला चाहिँ खत्रै भएछ है।
साइड लगाएर यहाँ माथि राखेर फोहोर देखि
ए फोहोरदेखि माथि रहेर मात्रै लाज होला।
अनि यहाँ कसले बटाल्न आउँछ।
अँ भनेको यस्तो छ कि अहिले यो अवस्था हेर्नु न। अब यहाँ श्रम शक्तिको आवश्यकता पऱ्यो कि यहाँ म एक्लै पऱ्यो अहिले त काम गर्नेमा भनेको। अब सबै घर जाने रे।
त्यही अलिअलि राखेर सानो सानो।
श्रम शक्ति अब चाहिँ कला देखाउनै पर्ने भएको छ है। See you in the next time. एकछिन पछि है। यो चाहिँ हाम्रो मामाहरूको बुङ्गुर। ओए टन्नै रहेछ त यार, लास्ट फोहोर हुन्छ नि बुङ्गुरहरू। फेरि कहाँ जानुभयो हाम्रो मामा? फेरि तिनवटा रहेछ यहाँ। फेरि हाम्रो गाँजा गान्जा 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 गाँजा खेती क्या भन्दै अरे अझै। कुखुरा फार्म हो यो चाहिँ, हाम्रो मामाको घर हो वास्तवमा भन्ने हो भने है। काम गर्दै अरे बुढोहरूले, थाहा नै छैन त्यहाँ मैले यो भिडियो बनाएको छु भनेर। यो चाहिँ बुङ्गुर खोर बनाउनु लाग्यो कि वास्तवमा भन्ने भने त्यहाँ। अब मेरो काम चाहिँ अहिले सकिसक्यो होइन बिहानको। अब त्यही हो, फेरि बेलुका फेरि आउनुपर्छ कि म यहाँ। अनि अहिले एकछिनपछि फेरि सायद साथीको काममा काहीँ टाउनतिर जानु छ जस्तो लागेको थियो मलाई है। अनि त्यही हो, बारीको काम चाहिँ मैले सकिसकेँ भन्नुपर्छ अहिले। अनि यहाँ चाहिँ म आइसकेँ घरतिर जान लागेको। फेरि यहाँ आउँदा आउँदा मलाई फेरि जहाँसम्म जहिले पनि भनौँ न, यहाँ हेर्नु है सुपारी छ है। यहाँ चाहिँ सुपारी फेरि पाकिसक्यो कि यहाँ लटरम्मै छ कि सुपारी है। उता नरिवल पनि छ। यहाँ चाहिँ सुपारीको बोट हो है यो चाहिँ, हेर्नु त्यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ है। हाम्रो यहाँ चाहिँ फेरि सुपारीको बगैँचा पनि छ कि यहाँ टन्नै छ।
पाकिसके, कसैलाई खान मन छ भने यहाँ आउँदा हुन्छ। हाम्रो भियन्स भाइहरूको है, फेरि यो ऊ त्यो घरको हो कि ठ्याक्कै। यहाँबाट सुपारी, ओहो यहाँ फेरि लिची कता हो, यहाँ लिची आन्टीहरूको है, भिगन्स भाइहरूको पनि छ लिची। हाम्रो घरमा चाहिँ लिची छैन, हाम्रो घरमा चाहिँ उता देख्न सक्नुहुन्छ ठ्याक्कै। त्यो चाहिँ हाम्रो बेलौती हो कि, बेलौती फेरि यस्तो मिठो हुन्छ कि हाम्रो घरको होइन। अहिले चाहिँ सकिसक्यो अस्ति नै खाएर। अब त्यही ओ बिजन भाइ कहाँ बाहिर निस्किनु छिटो भनेको यहाँ अमलले यहाँ बिहे गर्ने भनेर ऊ भयो, कपाल काट्न आएको छिटो छिटो हतार हतारमा। अँ भनेको अमल यहाँ बिहे गर्ने रे, त्यही भएर लक्सु ब्युटी पार्लरमा आहा। यहाँ हो कि हाम्रो डम्फे भाइ चाहिँ कपाल काट्न आएको। उहाँ दाइकोमा अलिक बिजी थियो नि त, त्यही भएर हो कि हतार थियो होइन, यस्तो छिटो हतार थियो कि कपाल काट्नलाई। बिहेमा बिहे गर्ने रे अमलले, बिहे गर्ने, त्यही भएर हामी यहाँ आइदिएको। कत्रो घर हो बिजन भाइको घर हो फेरि।
बगिरहेछु साँझको यो क्षणमा तिमी सँगै छु। रातको निस्तब्धता मुटुमा बग्छ धुन सहर निदाएको।
गर्ने तल र माथि हुन्छ होला।
सबको पारा आफ्नै छ चिलमा, पुरै चिलमा बिजी भएको सब।
फेरि एकचोटि जान खायो बेचले।
अब यति भएपछि फुलबारी खाने भयो। भोज चाहिँ खै थाहा भएन, फुलबारी चाहिँ खान्छ जस्तो।
फुलबारी हो गर्दै भन्नुभयो कि अनि फुलबारी खाइदिने कि।
यसलाई लास्टै भोक लाग्यो अरे, त्यहाँ भोजमा जान हो कि अहिले। ल सङ्गम दाईको बिहे चाहिँ यसले खाने भयो। यहाँ अब फुलबारीमा के खारे आज है? फुलबारीमा कसको के हो अरे? अझ त्यहाँ बिहे छ कि एउटा दाईको। अब छोरी अस्ट्रेलिया, ज्वाइँ अस्ट्रेलिया, बाउ पेन्सन,
मसँग कोट छ भाडामा लैजाऊ।
छोरा जापान, अहिले बुहारी फेरि अस्ट्रेलिया, सबै त्यस्तै छ कि त्यहाँ। अनि यो चाहिँ त्यो खाना जान लागेको त्यहाँ। कति खुसी भयो आउन। अनि अघि त भोक लागेको भएर जान्ला भन्दै थियो मलाई त त्यहाँ।
ल जाऊँ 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 कान्छ।
पेन्सिल
डट पेन्सिलले त
लाइनिङ हान्यो नि अन्त पेन्सिल
पेन्सिलले हो।
पेन्सिल
यो घर गएर मिलाइनु हुन्छ होला।
पेन्सिल हानेको रे, कालो छालामा गोरो पेन्सिल। ओहो फिनिसिङ टचको लागि कि अब वास्तवमा भन्यो भने चाहिँ सबै जब सिक यस्तो हुन्छ कि बेरोजगारले नै हो सबै जब सिक्ने भनेको। काम त फेरि कहीँ गर्ने नै होइन कि।
पछि रोजगार हुन्छ नि त
नभए यस्तो गरेर
यसको भ्लगमा
यो चाहिँ कपाल नि तल खासै नजाने हुन्छ।
पेन्सिल, ए पेन्सिल हानेको यो
यसको भ्लगमा भ्यू आउने भनेको मैले गर्दा मात्रै हो कि।
यो बाक्लो रहेछ कि यो बाक्लो छ नि, कपाल तलै राखेको त्यसलाई तन्काउनु चाहिँ च्याप्नै पर्छ।
ठ्याक्क ओनर हो कि दाइ फेरि यता भाइ चाहिँ यता सिक्ने मान्छे हो क्या, हाम्रो छेउङ भाइ जस्तै हो कि यता नि होइन।
भाइ, म त अनलाइनमा
यता दाइ ओए क्या भन्दै अरे डम्बीले चाहिँ म त अनलाइन हो नि यो चाहिँ
यस्तो हो क्या, अब
के गाह्रो छ आजकल, अमनले सब अनलाइन गर्ने भयो।
गाह्रो छ जिन्दगी। नेप्सेमा अनलाइनबाट बढ्छ गर्ने
अँ
त्यसै भन्दै कति हो दाइ?
ए केही हुँदैन, ठ्याक्क। ओइ हल्लिन्छ क्या लास्टै फेरि यो बिजी बार्बर सब। उयो के हो बिजन भाइ कहाँ गयो? घर गयो क्या बिजन भाइ त? यो चाहिँ भेटघाट चोकमा हो क्या फेरि, भेटघाट चोकमा छ हो। यहाँ दाइको एकदम सुविधा भएको हो कि यो फेरि यता है, हाम्रो वनबस्तीमा भन्दा नि एकदम सुविधा छ कि यहाँ। सायद अलिकति महँगो छ होला है, 150 रुपियाँ छ जस्तो लागेको थियो मलाई कपाल काटेको है, 150 200। हाम्रो वनबस्तीमा चाहिँ 100 छ कि फेरि। यता नि दाइकै हो, यता नि दाइकै हो क्या। ए बिजी बार्बर सप।
किरण दाइले त बिहा गर्नु
के किरण दाईको कुरो बल्ल यहाँ गर्दै क्या?
किरण दाइको को पर्छ नि दाइ त।
को पर्छ र किरण दाईको? ए आफ्नै भाइ हो कि ठुलो मम्मी कि यताउता? ए किरण दाईले त हामीलाई झुक्काइदिनु भइहाल्यो नि।
अब बारिस्टा सिक्ने किरण दाइले चाहिँ अब भाउजूले सिकाइदिन्छ बारिस्टा।
झ्याउ लाग्छ हौ दिनभरि है। अब भर्खर म त्यहाँ दाइकोमा गएर आएको थिएँ कि हाम्रो बिजी बार्बर सप दाइ होइन, त्यहाँ चाहिँ भनौँ न भेटघाट चोकमा कि एकदम राम्रो छ है। तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ, यहाँ वनबस्तीमा मात्र होइन है, त्यहाँ पनि जान सक्नुहुन्छ तपाईँहरू। अब वनबस्तीमा त हाम्रो सचिन दाई हुनुहुन्छ होइन, यहाँ पनि लास्टै बिजी हुनुहुन्छ क्या सचिन दाई। अहिले पनि स्टिल खाना खानु भएको छैन अझै नि है, लास्टै बिजी हुनुहुन्छ कि। अब यहाँ बिजी हुँदा हुँदा उता पनि जान सक्नुहुन्छ तपाईँहरू, त्यहाँ पनि राम्रो काट्नुहुन्छ होइन। दाइले पहिला सिकेको है, उताको दाइले, अनि यताको दाइले सिक्नु भएको पछि। अनि त्यही हो, त्यही भन्न चाहेँ। अनि त्यही हो आजको चाहिँ दिन यस्तै छ दिनचर्या है हाम्रो। अब फेरि बेलुका चाहिँ अब भनौँ न बारी जानुपर्छ आज त बेलुकातिर म र म एक्लै कि मम्मी हुनुहुन्छ मसँग जाँच्नु लाग्छ होइन। त्यही हो, अब दिन यस्तै छ। अब खाजासाजा खाइदिन्छु म है अहिले, अनि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि फेरि म बारी नै चलिदिन्छु कि। दाइकोमा चाहिँ जान नबिर्सिनु होला है, त्यहाँ भेटघाट चोक हो नि फेरि त्यो ठाउँ, त्यही भन्न चाहेँ। अब त्यही हो, आजको लागि चाहिँ म यो भ्लग यहीँ हस्त धन्यवाद गरेर अन्त्य गर्न चाहन्छु। जस तपाईँहरूले एकदम साथ दिनुभएको छ, अझै साथ दिनु पऱ्यो भन्न चाहेँ मैले चाहिँ है। हेरेर मात्र भएन कि अब सेयर पनि गरिदिनु पऱ्यो अरूलाई, सब्सक्राइब गर्नु पऱ्यो माइली भ्लग भनेर यसो भनिदिनुहोस् न तपाईँहरूले नि होइन, के भएको तपाईँहरू यस्तो भन्दै भनिदिनु हुन्न है। अब 400 पुगाइदिनु पऱ्यो नि त छिटो छिटो होइन, त्यसपछि बल्ल 500मा जान्छौँ हामी। अब यति भन्दै आजको भ्लग चाहिँ म यही अन्त्य गर्छु है। हस् धन्यवाद, thank you हेरिदिनु भएकोमा। जय माइली भ्लग भनिदिनुहोस् एकचोटि रियल चाहिँ।